युवाहरूको जेसिस र जेसिसहरूको यो पदस्थापन कार्यक्रम हामी भन्ने गर्छौँ, एक व्यक्ति एक पद एक कार्यकाल, त्यो पनि 365 दिनको कार्यकाल। हामी भन्दैनौँ 365 दिन मलाई कम भयो, मलाई अरू समय थपिदेऊ। हामी यो पनि भन्दैनौँ मलाई एक कार्यकाल पुगेन अर्को कार्यकाल देऊ, किनकि हामीलाई थाहा छ हाम्रो कार्यकाल एक वर्षको हुन्छ, हामीले आफ्नो लक्ष्य प्राप्ति एक वर्षमा नै गर्नुपर्दछ। यसकारण 365 दिनको समाप्तिसँगै हामी अर्को नेतृत्व स्थापित गरी हाँसी हाँसी बिदा हुन्छौँ। त्यसैले पनि हामीलाई जेसिस हुनुमा गौरव छ। उपस्थित सम्पूर्णलाई नमस्कार। रत्ननगर जेसिस वर्ष 2017 को महासचिव म जेसी सुभाष पोखरेल, नेपालकै सुन्दर नगरी रत्ननगरमा सदा विधिको शासन, विश्व बन्धुत्व, आर्थिक न्याय र व्यावसायिक स्वतन्त्रताका लागि युवाहरूको नेतृत्व र व्यक्तित्व क्षमतामा विकास गराई एउटा सभ्य र सबल समाज बनाउनको लागि अग्रणी भूमिका खेल्दै आइरहेको यस रत्ननगर जेसिसको आजको यस 19औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमको औपचारिक सुरुवात गर्ने अनुमति माग्दछु। औपचारिक सुरुवातलाई आफ्नो आसन ग्रहणबाट गर्न गइरहेको छु। सर्वप्रथम आजको यस 19औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमका संयोजक रत्ननगर जेसिस वर्ष 2017 का उपाध्यक्ष जेसी उपेन्द्र शर्मा आचार्यज्यूलाई आजको यस कार्यक्रमको संयोजकको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस 19औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि रत्ननगर जेसिस वर्ष 2017 का अध्यक्ष हाम्रा डाइनामिक लिडर जेसी सुरेशचन्द्र आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँका प्रथम महिला श्री तारा रिजाल आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर जुनियर जेसिस वर्ष 2018 का अध्यक्ष जुनियर जेसी विशाल पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म हाम्रा धरोहर रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु। रत्ननगर जेसिस वर्ष 2016 का अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस वर्ष 2015 का अध्यक्ष जेसी विश्वास रायमाझीज्यू, उमेश गिरीज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2013 का अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यू आसन ग्रहणकै क्रममा रत्ननगर जेसिस वर्ष 2012 का अध्यक्ष जेसी रूपनराज घिमिरेज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2011 का अध्यक्ष जेसी योगेन्द्रनाथ अधिकारीज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2009 का अध्यक्ष जेसी शिशिर पन्तज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2008 का अध्यक्ष जेसी देवेन्द्र कुमार श्रेष्ठज्यू। आसन ग्रहणकै क्रममा रत्ननगर जेसिस वर्ष 2007 का अध्यक्ष जेसी निरज श्रेष्ठज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2006 का अध्यक्ष जेसी बुद्धराम जोशीज्यू। यसै गरी रत्ननगर जेसिस वर्ष 2005 का अध्यक्ष जेसी सुन्दरलाल श्रेष्ठज्यू।
यसै गरी रत्ननगर जेसिस वर्ष 2004 का अध्यक्ष जेसी निरञ्जन श्रेष्ठज्यू, रत्ननगर जेसिस वर्ष 2003 का अध्यक्ष एवं रत्ननगर जेसिस बोर्ड अफ ट्रस्टिजका संयोजक जेसी पुष्पराज जोशीज्यू। आसन ग्रहणकै क्रममा रत्ननगर जेसिस वर्ष 2002 का अध्यक्ष जेसी पुरुषोत्तम रिजालज्यू। आसन ग्रहणकै क्रममा म हाम्रा छिमेकी शाखाहरूको अध्यक्षज्यूहरूको आसन ग्रहणलाई जोड्न गइरहेको छु।
र अगाडि आइदिनु हुनुको लागि अगाडि टेबलमा आउनुको लागि सबैको नाम भन्नु।
गैडाकोट जेसिस वर्ष 2017 का अध्यक्ष जेसी गणेश शर्माज्यू, कृपया अगाडि आइदिनुहोला। यसै गरी गैडाकोट जेसिस वर्ष 2018 का अध्यक्षज्यू, सौरा लेडी जेसिस प्रस्तावित 2017 का अध्यक्ष जेसी सुजाता विष्टज्यू। आसन ग्रहणकै क्रममा सौरा जेसिस वर्ष 2017 का अध्यक्ष जेसी सूर्य लामाज्यू, सौरा जेसिस वर्ष 2018 का अध्यक्ष जेसी हरि दाहालज्यू, पर्सा खैरेनी जेसिस वर्ष 2017 का अध्यक्ष जेसी मेघराज निरौलाज्यू, वर्ष 2018 का अध्यक्षज्यू, गीतानगर जेसिस वर्ष 2017 का अध्यक्ष जेसी गोविन्द आचार्यज्यू, नारायणगढ लेडी जेसिस वर्ष 2017 का अध्यक्ष जेसी निर्जनी प्रधान श्रेष्ठज्यू, नारायणगढ लेडी बसागवाणी जेसिसका अध्यक्षज्यू अनिल पाण्डेज्यू, बस्तीपुर जेसिसका अध्यक्षज्यू, रत्ननगर जेसिसको मातृशाखा वर्ष 2018 का अध्यक्ष जेसी अर्जुन चितवन पत्रकार मञ्चका अध्यक्ष श्री ओमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। तर्फ निरूपित राष्ट्रिय उपाध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पनि म हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष जेसी श्रीधर बस्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक गानबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कृपया सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आस्था पाठलाई अगुवाई गरिदिनुको लागि जेसी शोभा सिंहखडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मलाई जेसिस आस्था पाठमा सहयोग गरिदिन अनुरोध गर्दछु।
गर्दछ? के मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ? के आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ? के शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ? के वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ? के मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो? धन्यवाद सम्पूर्णलाई।
हाम्रो आमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्वागत मन्तव्यसहित स्वागत गरिदिनुको लागि रत्ननगर जेसिसका पूर्व अध्यक्ष तथा रत्ननगर जेसिस बोर्ड अफ ट्रस्टीका संयोजक जेसी पुष्पराज जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिस 2017 का महासचिवज्यू, आजको यो 19औँ पद हस्तान्तरण कार्यक्रमका सभापतित्व गरिरहनुभएका रत्ननगर जेसिसका अध्यक्ष सुरेशचन्द्र आचार्यज्यू, त्यस्तै गरी आजका आकर्षक तथा यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिसका राष्ट्रिय अध्यक्षज्यू, त्यस्तै गरी नेपाल जेसिस एरिया बीका निरूपित कार्यकारी उपाध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रा छिमेकी शाखाका शाखा अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि गणज्यूहरू र मेरा रत्ननगर जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, बोर्डका सम्पूर्ण साथीहरू र यस ड्यासमा आसीन सम्पूर्ण जेसिस तथा नन जेसिस साथीहरूमा मेरो व्यक्तिगत तर्फ र रत्ननगर जेसिसको सम्पूर्ण पूर्व अध्यक्षतर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। रत्ननगर जेसिस 1979मा स्थापना भई आज यस 19औँ साधारण सभासम्म आउँदा मैले सम्झिनुपर्ने हुन्छ यस शाखाका संस्थापक अध्यक्ष आदरणीय दाजु निहाल मल्लज्यूलाई। हामीमा हाम्रा संस्थापक अध्यक्ष नभए तापनि हामीले यस शाखालाई यो 19 वर्षसम्म हामीले विभिन्न आरोह अवरोहहरू पुरा गर्दै हामीले आज यस कालसम्म हामी ल्याइपुर्याएका छौँ। त्यसको लागि म सम्पूर्ण यस शाखाका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका सम्पूर्ण बोर्डका साथीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु र हामीलाई सम्भव देखाउनुभएका सम्पूर्ण राष्ट्रिय अध्यक्षज्यूहरू, विभिन्न शाखाका शाखा अध्यक्षज्यूहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र जहाँसम्म रत्ननगर जेसिसले आफ्नो छोटो अवधिमा पनि हामीले आफ्नै एउटा व्यवस्थापन कार्यालय, आफ्नै भवनको हामीले चाहिँ एउटा चाहिँ भवन खडा गरिसकेका छौँ र नेपाल जेसिसको सबैभन्दा ठुल्ठुला कार्यक्रम पनि हाम्रो यस देशले सम्पन्न गरिसकेका छौँ। आजभन्दा 14 वर्ष अगाडि 2005मा रत्ननगर जेसिसले गरेको 56औँ महाधिवेशन जुन गरेका छौँ, त्यसमा चाहिँ हामीले एउटा चाहिँ भव्यताका साथ सम्पन्न गरिसकेका छौँ भने अहिले भर्खर सम्पन्न भैरवमा सम्पन्न भएको महाधिवेशनमा हामीले सन् 2019को लागि पुनः महाधिवेशन गर्ने आतिथ्य हामीले पाएका छौँ र यस सम्बन्धी यस महाधिवेशनलाई सफल सञ्चालन र भव्यताका साथ सम्पन्न गर्नलाई पनि म सम्पन्न गर्नको लागि सहयोगको लागि म यस नेपाल देशका कार्यकारी नेपाल देशका राष्ट्रिय अध्यक्षज्यू, निरूपित उपाध्यक्षज्यू, कार्यकारी उपाध्यक्षज्यूलाई पनि म सहयोगको लागि अपेक्षा गर्न चाहन्छु र विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरूलाई पनि हामीले गर्ने महाधिवेशन 2019को लागि म एउटा चाहिँ सहयोगको अपेक्षा राख्दै म पुनः सम्पूर्ण यस देशमा आसीन प्रमुख अतिथि र विशिष्ट अतिथि, सम्पूर्ण अतिथि र विभिन्न शाखाका शाखा अध्यक्षहरूलाई पुनः म हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय जेसिस।
आजको यस कार्यक्रमको केन्द्रबिन्दु आजका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष जेसी श्रीधर बस्यालज्यूलाई पानसमा दीप प्रज्वलन गरी आजको कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा फोर्ब्स कलेजका प्रिन्सिपल श्री दीपक गौतमज्यूलाई स्वागत तथा सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यासनगर जेसिसका पूर्व अध्यक्ष अभिनय खनालज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। नारायणगढ जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व कोषाध्यक्ष जेसी विष्णु लम्सालज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रडिगापुर सिटी जेसिसका संस्थापक अध्यक्ष जेसी बालकृष्ण श्रेष्ठज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। सौरा जेसिसका पूर्व अध्यक्ष तथा वर्ष 2017 का राष्ट्रिय उपाध्यक्ष जेसी रामशरण सिरुवाज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 20,000 जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व इबिपी जेसी अरुणेश्वर खनालज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानकै क्रममा लायन्स क्लब अफ रत्नगरका अध्यक्ष लायन ओम प्रकाश गुप्ताज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी Lions Club of Chitwan Rhino सिटीका अध्यक्ष लायन भीमबहादुर नेपालज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। Lions Club of Ratnanagar mid नेपालका अध्यक्ष लायन जगदीश चन्द्र शर्माज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ रत्ननगर समृद्धिका अध्यक्ष लायन गङ्गा उपाध्यायज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा रत्ननगर जेसिसले नेपाल जेसिसकै इतिहासमा पहिलोपल्ट व्यावसायिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै गत कार्तिक 24 गतेदेखि मङ्सिर 3 गतेसम्म पूर्वी चितवन महोत्सवको आयोजना गरी सफलताका साथ सम्पन्न गरिसकेको यस अवस्थामा उक्त महोत्सवमा विभिन्न समिति उपसमितिमा रहेर आफूले चाहिँ सहयोग गरी महोत्सव सफल पार्न सफल अग्रणी भूमिका खेल्नुहुने महानुभावहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि पूर्वी चितवन महोत्सवका संयोजक तथा रत्ननगर जेसिसका पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठज्यू तथा रत्ननगर जेसिस वर्ष 2017 का अध्यक्ष जेसी सुरेशचन्द्र आचार्यज्यूलाई अबको क्रममा म यो मञ्च हस्तान्तरण गर्दछु।
2017लाई सम्पन्न गरिरहँदाखेरि जेसिसको चारवटा क्षेत्रमध्येको एउटा व्यावसायिक क्षेत्रलाई आधार मानेर हामीले यस वर्ष सम्भवतः मैले पाएको जानकारी अनुसार नेपाल जेसिसको इतिहासमा नै पहिलोचोटि हामीले पूर्व चितवन महोत्सव गर्न हामी सफल भयौँ। यस क्षेत्रको समग्र विकासको लागि, व्यावसायिक क्षेत्रको विकासको लागि र युवाहरूलाई सम्भावनाहरू देखाउनको लागि भनेर हामीले यो अभियानलाई सुरु गऱ्यौँ र गएको कार्तिक 24 गतेदेखि मङ्सिर 3 गतेसम्म हामीले पूर्व चितवन महोत्सव 2074 भनेर 225वटा स्टल सहित 10 दिनको महोत्सव हामीले सम्पन्न गऱ्यौँ, जहाँ 1 लाख दर्शकहरूले अवलोकन गर्नुभयो भने 5 करोडभन्दा बढीको कारोबार उक्त महोत्सवबाट हामीले सफल गऱ्यौँ। र यो सँगसँगै अब जेसिसहरूले हामीले फरक ढङ्गबाट हिजो तालिममा केन्द्रित रहेको जेसिसहरू अहिले जेसिस संस्था धेरै संस्थाहरू नेपालमा आइसकेको छ। तसर्थ अब भिन्नै कार्यक्रमहरू फरक पहिचान जेसिसहरूले दिन आवश्यक छ भन्ने हामीलाई लाग्यो र हामीले यो कार्यक्रमहरू सुरुवात गऱ्यौँ र निरन्तर रूपमा रत्ननगर जेसिसले यसलाई अगाडि बढाउँदैछ र यो हाम्रो अनुभवलाई हामी अन्य जेसिसहरूसँग पनि सेयर गर्दै जानेछौँ। सौभाग्यवश चब्बुर जेसिस हामीसित छ, चन्द्रनिगापुर सिटी जेसिस, यहाँलाई जानकारी गराउँ, सायद उहाँले जानकारी पनि गराइसक्नुभयो होला। फागुनको 10 देखि 20 गतेसम्म चन्द्रपुर जेसिस भनेर उहाँले चन्द्रपुर महोत्सव भनेर उहाँले आयोजना गर्दै हुनुहुन्छ। एउटा अभियान, एउटा सुरुवात रत्ननगर जेसिसले गरेको छ र यसलाई हामीले क्रमिक रूपमा शाखाको आय आर्जन मात्र नभइकन समग्र क्षेत्रहरूको विकासमा पनि हामी यो अभियान मार्फत हामी जान सक्छौँ। र पूर्वी चितवन महोत्सव 2074लाई सम्पन्न गर्नको लागि हाम्रा धेरै सहयोगी हातहरू, पूर्व अध्यक्षज्यूहरूको स्टेरिङ कमिटी, विभिन्न समितिका संयोजकज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूको कारणले हामी सफल भयौँ र ती सङ्घ संस्थाहरूलाई प्रायोजन गर्ने सहयोगी कम्पनीहरूलाई सबैलाई हामीले सम्मान गरिसकेका छौँ भने हामीसित रहनुभएका जेसिस मित्रहरूलाई हामीले सम्मान गर्न बाँकी रहेको हुनाले हामीले समापन समारोह लामो हुन सक्ने भएको हुनाले छोटो गरेर केही साथीहरूलाई मात्रै सम्झनाको चिन्हहरू वितरण गऱ्यौँ, सम्मानहरू गऱ्यौँ, प्रशंसा गऱ्यौँ र आज त्यो कार्यक्रममा हामीले जोड्न गइरहेका छौँ। म वर्ष 2017 का अध्यक्ष सुरेशचन्द्र आचार्यज्यूलाई मलाई साथ दिनु हुन अनुरोध गर्दै छिटोभन्दा छिटो, किनभने हामीसित समय कम छ, पदस्थापन पनि गर्न छ। 2017 का अध्यक्षज्यूको पनि धेरै लामो तयारीहरू पनि छन्। त्यसर्थ म सम्पूर्ण मित्रहरूलाई जो जसलाई मैले बोलाउँछु छिटोभन्दा छिटो मञ्चमा आइदिनु अनुरोध गर्दै म हाम्रो वर्ष 2017 का अध्यक्षलाई वितरण गरिदिनु अनुरोध गर्दछु। नगेन्द्र राज मेला सहसंयोजक कपिल अधिकारी धेरै ठुलो सहयोगहरू प्राप्त भइरहेको छ। त्यस्तै विद्यालय स्तरीय यहाँलाई थाहा छ हामीले विवाह विशेष भनेर लगाउने प्रतियोगिताका संयोजक जेसी विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता जेसी मोहदत्त पौडेल, उपेन्द्र शर्मा आचार्य, त्यस्तै गरी विश्वास रायमाझी क्रिया कार्यक्रम व्यवस्थापन समितिका संयोजक जेसी, त्यस्तै गरी स्टेरिङ कमिटीका सदस्य संयोजकको हिसाबले हामी महोत्सव सम्पन्न गरिरह।
म पुनः स्वागत तथा सम्मानलाई जोड्न गइरहेको छु। लायन्स क्लब अफ रत्ननगर पिसका अध्यक्ष लायन सबिन रेग्मीज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बसामारी जेसिसका वर्ष 2015 का अध्यक्ष जेसी विष्णुहरि पण्डितज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ रत्ननगर मेन नेपालका अध्यक्ष लायन जगदीश चन्द्र शर्माज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा रत्ननगर जेसिस वर्ष 2017लाई उत्कृष्टताका साथ ऐतिहासिक वर्ष बनाई पद हस्तान्तरणको लागि तयार रहनुभएका वर्ष 2017 का अध्यक्ष जेसी सुरेशचन्द्र आचार्यज्यूलाई आफ्नो विदाई मन्तव्यसहित सहयोगी हातहरूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अबको यो मञ्च जेसी सुरेशचन्द्र आचार्यज्यूलाई हस्तान्तरण गर्दछु।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, लायन्स क्लबका अध्यक्षज्यूहरू, लियो क्लबका अध्यक्षज्यूहरू, स्थानीय व्यापारीज्यूहरू, बुद्धिजीवीज्यूहरू लगायत उपस्थित सम्पूर्ण मेरा जेसिस तथा नन जेसिस मित्रहरूमा स्वीकार्नुहोस्। म जेसी सुरेशचन्द्र आचार्य, रत्ननगर जेसिस वर्ष 2000। मैले समयको व्यस्ततालाई मध्यनजर गरेर मैले वर्षभरिमा गरेका कार्यक्रमहरूलाई यहाँहरूको सामु छोटो समयमा प्रस्तुत गर्ने अनुमति चाहन्छु र मेरो टेक्निसियन मित्रलाई त्यो सानो भिडियो डिस्प्ले गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विश्व शान्ति र बन्धुत्व भावनालाई उजागर गर्दै युवाहरूको व्यक्तित्व नेतृत्व विकासमा समर्पित रही समाज र राष्ट्रलाई एउटा कुशल र सचेत नागरिक प्रदान गर्ने महान अभियानसहित विश्वभर स्थापित रहेको नितान्त युवाहरूको संस्था हो जेसिस। सन् 1910मा सेन्ट लुइस मैसुरी अमेरिकाबाट एउटा सामाजिक समूहको रूपमा हर्कुलेनियम डान्सिङ क्लबको नामबाट यसले आफ्नो अभियान सुरु गरी 18 देखि 40 वर्षसम्मका युवाहरूलाई समेट्दै सन् 1994 सेप्टेम्बर 17मा यसको अभियानको बीजारोपण नेपालमा पनि भएको थियो। राष्ट्रकै गौरवको रूपमा स्थापित व्यक्तित्व, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत एवं पूर्व गभर्नर डाक्टर भेगबहादुर थापा नेपाल जेसिसको संस्थापक अध्यक्ष हुनुहुन्छ भने सोको 24 वर्षपछि रत्नगरका युवाहरूको सशक्तिकरण र समुचित विकासका लागि यस क्षेत्रको विकासमा सधैँ लागि पर्नुहुने रत्ननगर नगर उन्मुख गाविसका अन्तिम अध्यक्ष तथा सामाजिक व्यक्तित्व जेसीआई सिनेटर निजानन्द मल्लको नेतृत्व र नारायणगढ जेसिसको मातृत्वमा रत्ननगर जेसिसको अभियान प्रारम्भ भयो। 28 जना स्थानीय सक्रिय एवं सशक्त युवाहरूको संलग्नतामा प्रारम्भ भएको यो अभियानले आज 19 वसन्त पार गरेको छ र यो अवधिमा यसले सामाजिक, व्यावसायिक र राजनैतिक नेतृत्वलाई जन्म दिएको छ भने संस्थागत विकासमा पनि उत्तिकै फड्को मारेको छ। विभिन्न रूपमा आफ्नो उपस्थिति सहित रत्ननगर जेसिसले समग्र रत्नगरको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाल जेसिसको विभिन्न कार्यक्रमहरू समेत ऐतिहासिक रूपमा सम्पन्न गरेको छ। जसमध्ये सन् 2005मा नेपाल जेसिसको 32औं राष्ट्रिय महाधिवेशन, 2002 तथा 2009मा क्षेत्रीय सम्मेलन, 2004, 2007 र 2013मा लोम नोम लिडर्स एकाडेमी, 2007मा ट्रेनिङ फर ट्रेनर्स टट एकाडेमी सम्पन्न गरिसकेको छ। यसरी नै रत्ननगर जेसिसले सन् 2003मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्ल, 2010मा राष्ट्रिय उपाध्यक्ष जेसी निरज श्रेष्ठ तथा 2016मा राष्ट्रिय उपाध्यक्ष जेसी विश्वास रायमाझी मार्फत नेपाल जेसिसमा आफ्नो प्रतिनिधित्व जनाइसकेको छ। सन् 2017 रत्ननगर जेसिसको एउटा फरक पहिचानको वर्ष भएको छ। 2073 साल माघ 10 गते औपचारिक रूपमा 18औं पदस्थापन तथा पद हस्तान्तरण कार्यक्रमको आयोजना पश्चात वर्ष 2016 का शाखा अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठले पद हस्तान्तरण गरिसकेपछि मेरो नेतृत्वमा वर्ष 2017 को यात्रा प्रारम्भ भयो। स्थानीय विकास अधिकारी श्रवण कुमार पोखरेलज्यूको प्रमुख आतिथ्य, डीआईजी श्री रणबहादुर चन्द, पीएनपी जेसीआईसन राजेश मोहन प्रधान, दिनेश कोइराला, निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी मञ्जरी घिमिरे लगायतको उपस्थितिमा रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरूको रोहबरमा 2016 का अध्यक्ष जेसी नारायण बाबु श्रेष्ठद्वारा शपथ ग्रहण गरिसकेपछि 2017 को टिम मेरो नेतृत्वमा होटल स्टार बेङ्केटमा ऐतिहासिक वर्ष 2017 बनाउने प्रण गर्यो र वर्षभरि नै यसका लागि क्रियाशील रहिरह्यो। वर्षको सुरुवातमा पूर्व अध्यक्षहरूको बोर्ड अफ ट्रस्टिजको गठन पूर्व अध्यक्ष जेसी पुष्पराज जोशीको संयोजकत्वमा भयो। वर्ष 2017 को कार्ययोजनालाई सफलभूत पार्ने उद्देश्य अनुरूप पूर्व अध्यक्षहरूमध्येबाट जेसी निरज श्रेष्ठ प्रमुख सल्लाहकार रहने गरी पूर्व अध्यक्ष पुष्पराज जोशी र विश्वास श्रेष्ठको 3 सदस्यीय सल्लाहकार समितिको गठन भयो। फेब्रुअरी 20 तारिकका दिन रनपा 1 स्थित शुभम क्याटरिङमा सम्पूर्ण जेसी सदस्यहरूको उपस्थितिमा वर्ष 2017लाई सफल र उत्कृष्ट वर्ष बनाउने उद्देश्य अनुरूप पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठ, जेसी विश्वास रायमाझी र जेसी विश्वास श्रेष्ठज्यूको सहजीकरणमा संस्थापक अध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्ल लगायत पूर्व अध्यक्षहरूको उपस्थितिमा वार्षिक कार्ययोजना गोष्ठी सम्पन्न गरियो। मानवताको सेवाको नारा बोकेको रत्ननगर जेसिसले अघिल्ला वर्षहरूको कार्यक्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर मार्च 10 तारिकका दिन टाढी रत्ननगर पोलिक्लिनिकको प्राविधिक सहयोगमा विशेषज्ञ डाक्टरको टोलीद्वारा एक दिने बृहत निशुल्क पाठेघर परीक्षण तथा उपचार स्वास्थ्य सेवा शिविर सम्पन्न गरियो। 105 जना महिलाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको उक्त कार्यक्रममा निशुल्क औषधि वितरण समेत गरिएको थियो। विश्व बन्धुत्वको भावनालाई आस्थाको केन्द्रबिन्दु मान्ने हामी जेसिसहरूले यस पटकको फागु पूर्णिमामा पनि विगतका वर्षहरूमा झैं जेसी सचिवालयको आँगनीमा स्थानीय संघ संस्थाका प्रमुखहरू, पदाधिकारीज्यूहरू, छिमेकी शाखाका जेसिस मनहरू, पत्रकारज्यूहरू, व्यवसायीज्यूहरू लगायत स्थानीय व्यक्तित्वहरूसँग होली मिलन कार्यक्रम सम्पन्न गरियो। संयोग संस्थाका संस्थापक अध्यक्ष जेसीआई सेन निजानन्द मल्लको जन्मदिन समेत त्यही समयमा मनाउने अवसर जुटेको थियो। सो अवसरमा विभिन्न किसिमका कार्यक्रमहरू, घैँटो फुटाई, म्युजिकल चेयर लगायत सम्पन्न गरेर हर्षोल्लासका साथमा होली मिलन कार्यक्रमलाई सम्पन्न गरियो। युवाहरूमा बोल्ने क्षमताको अभिवृद्धि गर्ने उद्देश्यसहित वार्षिक कार्ययोजनामा भएको प्रत्येक महिनामा जेसिस मित्रहरूको बीचमा वक्तित्व कला प्रतियोगिता सञ्चालन गर्ने योजना अनुरूप अप्रिल 1 तारिकबाट यस वर्षको रत्ननगर जेसिसको प्रकरण यस we can भन्ने नाराबाट वक्तित्व कला प्रतियोगिताको सुरुवात गरियो, जसलाई वर्षभरि निरन्तरता दिइयो। पूर्व अध्यक्षज्यूहरू उक्त वक्तित्व कला प्रतियोगिताको निर्णायकमा रहने गर्नुभएको छ, जुन कार्यक्रमलाई भोइस अफ जेसिस नामाकरण गरिएको छ। हामी जेसिसहरू प्रत्यक्ष राजनीति गर्दैनौँ, तर राजनीति नजिकबाट निहाल्छौँ र राजनीतिमा खबरदारी गर्ने कार्य निरन्तर गरिरहेका हुन्छौँ। यसै सिलसिलामा यस पटक स्थानीय निकायको निर्वाचनमा सम्पूर्ण राजनीतिक दलका नगर प्रमुख पदका प्रत्याशीहरूलाई एउटै मञ्चमा भेला पारेर सौरा चोकमा खुल्ला स्टेजको निर्माण गरी हजारौं नगरवासीहरूको बीचमा ककस कार्यक्रम सञ्चालन गरियो। पूर्व चितवन पत्रकार मञ्चसँगको सहकार्यमा सञ्चालित उक्त कार्यक्रममा उम्मेद्वारहरूले आफ्ना योजनाहरू र आफ्ना प्रतिबद्धताहरू दर्शक र श्रोताहरूको माझमा प्रस्तुत गर्नुभएको थियो भने खुल्ला प्रश्नोत्तरको कार्यक्रम समेत सो अवसरमा राखिएको थियो। बोर्ड अफ ट्रस्टिजका संयोजक पूर्व अध्यक्ष जेसी पुष्पराज जोशीले संयोजन गर्नुभएको उक्त कार्यक्रम चितवनमा भएका सबै रेडियो, टेलिभिजन तथा अन्य मिडियाहरूबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। मे 8 रत्ननगर जेसिसको जन्मदिन। संस्थापक अध्यक्ष जेसीआई सिनेटर निजानन्द मल्लज्यूको प्रमुख आतिथ्यमा शाखाको सचिवालयमा भव्य रूपले शाखाको वार्षिक उत्सव मनाइयो। सम्पूर्ण जेसी सदस्यहरू, पूर्व अध्यक्षज्यूहरू लगायत अन्य महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा सञ्चालित उक्त कार्यक्रममा शाखाले तयार पारेको वार्षिक क्यालेन्डर भित्तेपात्रो समेत विमोचन गरिएको थियो। रत्ननगर नगरपालिकासँगको सहकार्यमा रत्ननगर नगरपालिका वडा नम्बर 2 को बालबालिका लक्षित खेलकुद कार्यक्रम अन्तर्गत वडा नम्बर 2 भरिका सम्पूर्ण विद्यालयहरूको बीचमा खुल्ला चित्रकला प्रतियोगिता, टेबल टेनिस प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको थियो। पञ्चकन्या विद्या मन्दिरको प्राङ्गणमा वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्माज्यूको प्रमुख आतिथ्यमा 2074 साल आषाढ 10 गते सम्पन्न गरिएको उक्त कार्यक्रममा विजयीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण समेत गरिएको थियो। शाखाका पूर्व अध्यक्ष, पदाधिकारी, जुनियर जेसिस लगायतको उपस्थितिमा उक्त कार्यक्रम सञ्चालन गरिएको थियो। रत्ननगर जेसिसको आयोजना तथा रत्ननगर वडा नम्बर 2 को सहकार्यमा रत्ननगर नगरपालिका वडा नम्बर 2 मा रहेका सबै विद्यालयहरूमा कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गरेर HIV AIDS र धुम्रपान सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरियो। 2074 साल आषाढ 11 गते प्रत्येक विद्यालयमा सञ्चालित उक्त कार्यक्रमको सहजीकरण HIV संक्रमित प्रशिक्षक दीक्षा रिमाल तथा पूर्व दुर्व्यसनी श्री सन्तोष कोइराला तथा श्री अनिश त्रिपाठीज्यूले गर्नुभएको थियो। रत्ननगर जेसिसको आयोजनामा र रत्ननगर वडा नम्बर 2 को सह आयोजनामा बालबालिका लक्षित खेलकुद सामग्री वितरण कार्यक्रम अन्तर्गत नेपाल माध्यमिक विद्यालयको बौद्धिक अपाङ्ग एकाइमा आवश्यक पर्ने खेलकुद सामग्री वितरण गरिएको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष तिलकराज शर्माको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विद्यालयका प्रधानाध्यापक गोपाल शर्मा आचार्य विशिष्ट अतिथि रहनुभएको थियो। मानवताको सेवा नै जीवनको उत्कृष्ट कार्य हो। यही हामी जेसिसहरूको मूल मर्म बमोजिम यस वर्ष यस क्षेत्रमा भएको विनाशकारी प्राकृतिक प्रकोप भीषण बाढीबाट पीडित जनहरूको घाउमा मलमपट्टि लगाउने उद्देश्यले भाद्र 5 गते रत्ननगर नगरपालिका वडा नम्बर 3 स्थित बेल्सी तथा बन्सी गाउँमा बाढी पीडित परिवारहरूलाई खाद्य सामग्री राहत स्वरूप शाखाकै सचिवालयबाट वितरण गरिएको थियो। उक्त अवसरमा वडा नम्बर 3 का वडा अध्यक्ष एवं जनप्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। लामो समयको राजनीतिक अस्थिरता झेलिरहेको मुलुकमा जारी संविधानले देशलाई शान्ति र दिने अपेक्षाका साथ असौज 3 गतेका दिन रत्ननगर नगरपालिका वडा नम्बर 1 को सौरा चोकमा दीप प्रज्वलन गरी संविधान दिवस मनाइयो। जेसी बाबुराम परियारको संयोजनमा गरिएको उक्त कार्यक्रममा जेसिस बाहेक यस क्षेत्रमा रहेका विभिन्न लायन्स क्लबहरू, लियो क्लबहरू तथा अन्य स्थानीय संघ संस्थाहरूको सहभागिता रहेको थियो। नेपालीहरूको सांस्कृतिक चाडपर्वहरू दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतको आगमनको अवसर पारेर रत्ननगर जेसिस र रत्ननगर उद्योग वाणिज्य संघको बीचमा मैत्रीपूर्ण फुटबल खेलको आयोजना गरियो। रत्ननगर जेसिसद्वारा आयोजित उक्त कार्यक्रममा रत्ननगर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष श्री नारायण काजी श्रेष्ठज्यू प्रमुख अतिथि रहनुभएको थियो। रनपा 10 स्थित बैरिया माध्यमिक विद्यालयको खेल मैदानमा सम्पन्न उक्त खेल निकै रोमाञ्चकारी भएको थियो। त्यसैगरी सोही दिन सौरा चोक स्थित होटल सौरा गेटवेमा उद्योग वाणिज्य संघका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू अनि पत्रकार साथीहरू, यसैगरी अन्य विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको बीचमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरियो। वर्ष 2017लाई रत्ननगर जेसिसको फरक पहिचानको वर्ष बनाउने प्रण अनुरूप जेसिसका चार क्षेत्रहरूमध्ये व्यावसायिकता क्षेत्रलाई समेटेर वार्षिक कार्ययोजनामा उल्लेखित कार्यक्रमहरू अन्तर्गतको एउटा महत्त्वपूर्ण र फरक कार्यक्रम पूर्वी चितवन महोत्सवको आयोजना गर्ने लक्ष्य बमोजिम विभिन्न कार्यक्रमहरू वर्ष 2017मा गरियो, जसले वर्ष 2017लाई रत्ननगर जेसिसमा फरक वर्ष बनाउनको लागि सहयोग पुर्याएको थियो। पटक पटकको बोर्ड बैठक, बोर्ड अफ ट्रस्टिजहरूको बैठक, छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पादन गरे पश्चात रत्ननगर क्षेत्रको आर्थिक विकास, यस क्षेत्रको सामाजिक विकास तथा यस क्षेत्रको सांस्कृतिक विकासमा महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यले पूर्वी चितवन महोत्सव विवाह विशेष सम्पन्न गर्ने निर्णय गरियो। जस अनुरूप पूर्व अध्यक्ष जेसी निरज श्रेष्ठज्यूको संयोजकत्वमा सम्पूर्ण पूर्व अध्यक्षहरू र वर्ष 2017 को अध्यक्ष रहने गरी 15 सदस्यीय स्टियरिङ कमिटीको गठन गरियो र कार्यक्रमको तयारीलाई तीव्रता दिइयो। 2074 साल कार्तिक 24 गतेबाट सुरु भएर 2074 साल मङ्सिर 3 गते समापन हुने गरी तय गरिएको उक्त कार्यक्रम विवाहसँग सम्बन्धित विकृतिहरूलाई न्यूनीकरण गर्ने लक्ष्य समेत राखिएको थियो। 2074 साल कार्तिक 9 गते पूर्वी चितवन महोत्सव विवाह विशेषको सिलसिलामा चितवनमा रहेका सम्पूर्ण शाखाका शाखा अध्यक्षज्यूहरू एवं पदाधिकारीज्यूहरूसँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गरियो। यसैगरी कार्तिक 10 गते पूर्वी चितवन महोत्सवलाई प्रचार प्रसार एवं प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय तथा स्थानीय पत्रकार तथा मिडिया कर्मीहरूसँग पत्रकार सम्मेलन सम्पन्न गरियो। त्यसैगरी 2074 साल कार्तिक 23 गते पुनः पत्रकार सम्मेलन गरी महोत्सवको अन्तिम तयारी तथा कार्यक्रमहरूको बीचमा जानकारी गराइएको थियो। सम्भवतः नेपाल जेसिसको इतिहासमै पहिलोपल्ट भएको कार्यक्रम हुनुपर्छ। 2074 साल कार्तिक 24 गते रत्ननगरको निपनी चोकबाट बाजागाजा सहितको शोभायात्राको सुरुवातसँगै पूर्वी चितवन महोत्सव 2074 को सुरुवात भयो। शोभायात्राको समापन रत्ननगर नगरपालिका वडा नम्बर 3 विद्युत चोकमा, जहाँ रत्ननगर जेसिसले आयोजना गरेको 10 दिने पूर्व चितवनको भव्य र सभ्य तयारी गरिएको थियो, जहाँ हजारौं जनसहभागितामा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको बाहुलीबाट पानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरियो। 200वटा व्यावसायिक स्टल, बाल उद्यान सहितको महोत्सवमा करिब 1 लाख दर्शकहरूले अवलोकन गरेका थिए। चर्चित राष्ट्रिय कलाकारहरू हिमाल सागर, गोविन्द अधिकारी, सुजाता पाण्डे, दिनेश काफ्ले, शीतल शर्मा, दुर्गेश थापा, विनिता शाही, सागर आले, मनोज गजुरेल, ज्योति मगर, इन्दिरा जोशी, शिव परियार, भूमिका गिरी, रोमा नेउपाने लगायत स्थानीय कलाकार, स्थानीय ब्यान्ड आदिको बेजोड प्रस्तुतिले रत्ननगर जेसिसले आयोजना गरेको पूर्वी चितवन महोत्सवमा प्रत्येक दिन दर्शकहरूको मन तानिरह्यो तानिरह्यो। विवाह सम्बन्धी 50वटा स्टल, विवाह मण्डप, हनिमुन प्याकेज, जीप सफारी जस्ता आकर्षणहरू रहेको पूर्वी चितवन महोत्सवमा पूर्व चितवनलाई विशेष योगदान गर्नुहुने व्यक्तित्वहरूलाई प्रमुख अतिथि कलाकार मदन कृष्ण श्रेष्ठको हातबाट मरणोपरान्त सम्मान गरिएको थियो। वैवाहिक जीवनको 50 वसन्त पार गरिसकेका 18 जोडी बुवा आमालाई समापनको अवसरमा आदर्श जोडी सम्मान प्रमुख अतिथि जिल्ला समन्वय समिति संयोजक डाक्टर कृष्ण कुमार कोटीज्यूको हातबाट गरिएको थियो। त्यसैगरी खेलकुद तथा अन्य क्षेत्रमा विशिष्टता हासिल गर्ने व्यक्तित्वहरूलाई समेत सो अवसरमा सम्मान गरिएको थियो। पूर्व अध्यक्षज्यूहरूको अथक मेहनत, विभिन्न समितिका संयोजकहरूको भरमजदुर प्रयास र सम्पूर्ण जेसिस मित्रहरूको सक्रियताले पूर्वी चितवन महोत्सव विवाह विशेषलाई सफलीभूत बनाउन सम्भव भएको थियो। रत्ननगर जेसिसको नियमित कार्यक्रम जेसिस सप्ताह यस वर्ष विभिन्न फरक कार्यक्रमहरूसहित पूर्वी चितवन महोत्सव परिसरमा सम्पन्न गरियो। कार्यकारी उपाध्यक्ष दिपेन्द्र शर्माको संयोजकत्वमा सम्पन्न जेसिस सप्ताह अन्तर्गत खुल्ला मेहेन्दी प्रतियोगिता, रत्यौली प्रतियोगिता, अन्तर ब्युटी पार्लर दुलही श्रृङ्गार प्रतियोगिता, 55औं जिल्लाव्यापी तेकोन्दो प्रतियोगिता, विद्यालय स्तरीय नृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको थियो। विजयीहरूलाई महोत्सव समापनको अवसरमा नगद, प्रमाणपत्र तथा सिल्डबाट सम्मानित गरिएको थियो। यस प्रकार रत्ननगर जेसिस वर्ष 2017लाई ऐतिहासिक वर्ष साबित गर्न सम्भव भएको छ। शाखामा निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी मञ्जरी घिमिरेले दुई पटक तथा निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष जेसी कैलाश खाकी श्रेष्ठले एकपटक औपचारिक रूपमा भ्रमण गर्नुभएको थियो। त्यसबाहेक विभिन्न कार्यक्रमहरूमा समेत उहाँहरूको उपस्थिति रहेको थियो। नेपाल जेसिसको आयोजनामा सम्पन्न सबै कार्यक्रमहरूमा तथा छिमेकी शाखाहरूको कार्यक्रमहरूमा रत्ननगर जेसिसको बलियो उपस्थिति वर्षभरि नै रहेको थियो। सिद्धार्थ जेसिसको आतिथ्यतामा सम्पन्न 44औं राष्ट्रिय महाधिवेशनबाट पुनः एकपटक रत्ननगर जेसिसले नेपाल जेसिसको महत्त्वपूर्ण कार्यक्रम सन् 2019मा हुने राष्ट्रिय महाधिवेशनको आतिथ्यता गर्ने अवसर प्राप्त भएको छ। रत्ननगर जेसिस, नेपाल जेसिस तथा सम्पूर्ण शाखाहरूप्रति आभारी रहेको छ र उक्त कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि सम्पूर्णबाट सुझाव, सल्लाह र सहयोगको समेत अपेक्षा गरेको छ। सभ्य र भव्य रूपमा नेपाल जेसिसको 46औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने तयारीमा रत्ननगर जेसिस जुटिसकेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। गत मङ्सिर 24 गतेदेखि 29 गतेसम्म सम्पन्न शाखाको अधिवेशनबाट वर्ष 2018 का लागि रत्ननगर जेसिसको नेतृत्वका लागि निर्वाचित हुनुहुने जेसी दिपेन्द्र शर्मा र उहाँको टिमलाई रत्ननगर जेसिसको गौरवमय इतिहासलाई थप उचाइमा पुर्याउने विश्वास लिएको छ। अन्त्यमा रत्ननगर जेसिसलाई वर्ष 2017 भरि गतिशील बनाउन सहयोग पुर्याउनु हुने राष्ट्रिय अध्यक्षज्यू, त्यसैगरी निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष, निरूपित राष्ट्रिय उपाध्यक्ष, रत्ननगर जेसिसका वर्ष 2017 भन्दा अगाडिका सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, रत्ननगर जेसिस वर्ष 2017 को रत्ननगर जुनियर जेसिस, विभिन्न छिमेकी शाखाहरू, स्थानीय संघ संस्थाहरू, यस क्षेत्रमा रहेका लायन्स क्लबहरू, पत्रकार साथीहरू, स्थानीय बुद्धिजीवीहरू, व्यवसायीहरू लगायत सम्पूर्णप्रति रत्ननगर जेसिस आभारी रहेको छ। त्यसैगरी रत्ननगर नगरपालिका, जसले वर्षभरि नै विभिन्न कार्यक्रमहरूमा रत्ननगर जेसिसलाई समाहित गर्दै अगाडि बढिरहेको छ, रत्ननगर नगरपालिकाप्रति पनि रत्ननगर जेसिस आभार व्यक्त गर्न चाहन्छ र आगामी दिनहरूमा समेत यहाँहरू सम्पूर्णको साथ, सहयोग र सुझावको अपेक्षा गर्दछौँ।
यो वर्ष धेरै सहयोग र हौसला मिलेको छ। रत्ननगर जेसिसको इतिहासलाई अझै गौरवमय इतिहास बनाउनको लागि मैले सम्पूर्ण क्षेत्रहरूबाट, सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूबाट, सम्पूर्ण शाखाहरूबाट, सम्पूर्णबाट सहयोग प्राप्त गरेको छु र मैले केही समय मलाई यस वर्ष सहयोग गर्नुहुने साथीहरूलाई, अग्रजहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई मायाको चिनोबाट सम्मान गर्न गइराखेको छु।
रेग्मीज्यू मायाको चिनो लिइदिनलाई अगाडि आइदिनु होला। बिना उप्रेतीज्यू, ज्यू, जेसी सुरज पौडेलज्यू, जेसी अमित कुमार गुप्ताज्यू, जेसी जेसी अध्यक्ष जेसी अरुण कुमार दाहालज्यू, नारायणगढ जेसिसका अध्यक्ष जेसी मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि रत्ननगर जेसिस वर्ष 2016 का अध्यक्ष जेसी नारायण बहादुर श्रेष्ठज्यू, जेसी विश्वास रायमाझीज्यू, अध्यक्ष जेसी शिशिर पन्तज्यू, देवेन्द्र कुमार श्रेष्ठज्यू, रत्ननगर जेसिसका पूर्व अध्यक्ष जेसी पुरुषोत्तम रिजालज्यू, 2017 का उपाध्यक्ष जेसी रामशरण सिलवालज्यू।
चितवन महोत्सवलाई बिट मार्दै गर्दाखेरि हाम्रो शाखा अध्यक्ष 2017 का र मलाई दाहिने हातको रूपमा काम गर्नुहुने, सदस्य सचिवको रूपमा काम गर्नुहुने वर्ष 2017 का अध्यक्ष जेसी सुरेशचन्द्र आचार्यज्यूलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु र म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वर्ष 2017 का महासचिवज्यू। म धेरै लामो समय लिन यहाँहरूसँग, हामीसँग थुप्रै कार्यक्रम छ, इन्स्टलेसन लामो हुन्छ, जेसी साथीहरूले बुझ्नु भएको छ, नन जेसी साथीहरूलाई झर्को पनि लागेको हुनसक्छ। यहाँ मैले मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मेरो मातृशाखा नारायणघाट जेसिसका मेरा समकालीन अध्यक्ष जेसी बाबुराम रामदामज्यूलाई म अनुरोध गर्न चाहन्छु, यदि उपस्थित हुनुहुन्छ भने आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र मैले यहाँनिर छोटो एउटा सम्मान जोड्न गइराखेको छु। रत्ननगर जेसिसमा म अध्यक्ष हुँदै गर्दा रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरूले एउटा महत्त्वपूर्ण जिम्मेवारी मलाई प्रदान गर्नुभएको थियो र त्यसै अनुरूप रत्ननगर जेसिसले वर्ष 2017लाई उत्कृष्ट बनाउने क्रममा केही फरक र केही नयाँ कामहरू गरेको छ र मलाई रत्ननगर जेसिसको वर्ष 2017को बोर्डलाई अभिभावकत्व प्रदान गर्नुहुने बोर्ड अफ रत्ननगर जेसिस 2017 का सल्लाहकार समितिका संयोजक अथवा प्रमुख सल्लाहकार मेरा अग्रज lion leader Jaycees leader JC Niraj श्रेष्ठज्यूलाई मैले एउटा सम्मान पत्रले सम्मान गर्न गइराखेको छु। म यो सम्मान पत्रको शब्दहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। रत्ननगर जेसिस सम्मान पत्र रत्ननगर जेसिस वर्ष 2017 का लागि बोर्डको।
साथीहरूको साथ र सहयोग मिलेको छ र मलाई निकै गाह्रो भएको छ। मैले कुन साथीलाई अवार्ड गरौँ, कुनै पनि साथीको अनुहारमा हेर्छु, मैले अवार्ड गर्न नपर्ने साथी एकजना पनि भेट्दिनँ। मलाई निकै गाह्रो भयो, कठिन भयो र मैले आफ्नो क्रमले भेटेसम्म मैले न्याय गरेको छु जस्तो मलाई लागेको छ। मैले धेरै साथीहरूमध्ये केही साथीहरूलाई चुन्नुपर्ने मेरो बाध्यात्मक स्थितिमा मैले केही साथीहरूलाई वर्ष 2017मा मलाई यहाँहरूले अत्यन्त ठुलो सहयोग गर्नुभयो बापतमा मैले सम्मान गर्न गइराखेको छु र मैले यो पहिलो अवार्ड वर्ष 2017 भरिमा एक्टिभ पार्टिसिपेसन अवार्ड भनेर मैले मेरा जेसिस मित्र जेसी सुमन सुरु मैले अर्का मित्रलाई, मेरा जेसिस मित्रलाई सम्मान गर्न गइराखेको छु। सूर्य प्रसाद रेग्मीज्यू, सूर्य प्रकाश रेग्मीज्यू, उहाँलाई पनि म ब्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई मैले आउटस्ट्यान्डिङ जेसिस अवार्डले सम्मानित गर्न गइराखेको छु। कृपया यहाँहरूको ताली मैले सापट माग्न चाहेँ मेरा साथीहरूलाई सम्मान। जेसिस मित्रलाई मैले सम्मान गर्न गइराखेको छु। रत्ननगर जेसिस वर्ष 2017 का डाइरेक्टर जेसी हेमराज आचार्यज्यू, उहाँलाई महोत्सव परिसरभित्र। मेरा दाहिने हात जसले वर्षभरि मलाई अत्यन्त सहयोग गर्नुभयो, हरेक कुरामा घचघचाइराख्नुभयो र उहाँलाई मैले यो अवार्डले सम्मान गर्न गइराखेको छु। Best supporting award 2017 JC Subhash Pokharel दिन खोजिराखेको छु। रत्ननगर जेसिस वर्ष 2017लाई एउटा ऐतिहासिक वर्ष बनाउनको लागि हरदम हर कदम मसँग कदममा कदम मिलाएर मलाई हरेक क्षणमा साथ दिनुहुने रत्ननगर जेसिस वर्ष 2017 का डाइरेक्टर हुनुहुन्छ उहाँ। मैले जेसिस अफ the year अवार्डले सम्मान गर्न चाहन्छु उहाँलाई र यो सम्मान प्रदान गरिदिनु हुनको लागि मेरा आजका प्रमुख अतिथि राष्ट्रिय अध्यक्ष आदरणीय जेसी श्रीधर बस्यालज्यूलाई म अनुरोध गर्दछु र यो सम्मान ग्रहण गरिदिनु हुनको लागि रत्ननगर जेसिस वर्ष 2017 का डाइरेक्टर जेसी बाबुराम परियारज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म बिल्कुलै अन्त्यमा छु। म केही यस्ता व्यक्तित्वहरूलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। राष्ट्रिय अध्यक्षज्यू जसले हरेक पटक मलाई साथ र सहयोग गर्नुभएको छ र आज वर्ष 2017 का राष्ट्रिय अध्यक्षज्यू यहाँ राष्ट्रिय कार्यकारी उपाध्यक्ष मञ्जरी घिमिरेज्यू जसले हरेक कार्यक्रममा उपस्थिति जनाउनु भएको छ र हरेक पटक हामीलाई सहयोग, सुझाव र सद्भाव प्रस्तुत गर्नुभएको छ। त्यसै गरी म राष्ट्रिय कार्यकारी उपाध्यक्ष, निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष कैलाश खाकी श्रेष्ठज्यूप्रति नतमस्तक छु, उहाँलाई नमन गर्न चाहन्छु। त्यसै गरी मेरा छिमेकी शाखाहरू वीरगञ्जदेखि बागलुङसम्मका एरिया बीका शाखाहरू, साथै नेपाल अधिराज्यभरिका शाखाहरू, शाखा अध्यक्षज्यूहरू, उहाँहरूसँगको एउटा यस्तो आत्मीयता बढेको छ जुन एउटा परिवार भएर वर्षभरि रहँदाखेरि साथीहरूको बिचमा मैले परिवारलाई कहिले पनि स्मरण गर्ने अवसरै पाइनँ। सम्पूर्ण मेरा समकालीन शाखा अध्यक्षज्यूहरूप्रति म नतमस्तक छु। म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रत्ननगर नगरपालिका वर्षभरि हामीलाई साथ दियो, विभिन्न कार्यक्रमहरू, विभिन्न बजेटहरू हामीले प्राप्त गऱ्यौँ रत्ननगर नगरपालिकाबाट। म आभार व्यक्त गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू, सरकारवालाहरूसँग म आभारी छु। त्यसै गरी यस क्षेत्रमा रहेका दुईवटा टोल सुधार संस्थाहरू जसको बिचमा हामीले ठुलो कोलाहलको बिचमा पूर्वी चितवन महोत्सवलाई सम्पन्न गऱ्यौँ, टोल सुधारप्रति म आभार व्यक्त गर्न चाहन्छु। रत्ननगर जेसिसका बोर्डका पदाधिकारीज्यूहरू म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण सदस्यहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। हामीलाई सुरुवातदेखि आजसम्म साथ दिने आवास टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु। रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरूमध्येको सल्लाहकार समितिप्रति म आभारी छु। बोर्ड अफ ट्रस्टीको गठन भयो यसै वर्ष। पूर्व अध्यक्षज्यूहरूले मलाई वर्षभरि धेरै साथ र सहयोग गर्नुभयो। म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई एकचोटि उठिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको ताली सापट मागेर म पूर्व अध्यक्षज्यूहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय अध्यक्षज्यू म बधाई र शुभकामना दिन चाहन्छु।
र राष्ट्रिय अध्यक्षज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्ण मलाई वर्ष सत्रभरि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति पुनः एकपटक नतमस्तक हुँदै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै म वर्ष 2017 को अध्यक्ष जेसी सुरेशचन्द्र आचार्य यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद। जय जेसी।
गरेको छु। JC Dipesh Adhikari EVP Gitanagar Jaycees, JC Shankar Kandel महासचिव पर्सा खैरेनी जेसिस, 20,000 जेसिस EVP 2018 JC Jeevan Dhakal, JC Supat घिमिरेज्यू, JC Sagun Rana मगरज्यू, नारायणगढ जेसिसका महासचिव जेसी विकासमान श्रेष्ठज्यू स्वागत तथा सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। नारायणगढ जेसिसका कोषाध्यक्ष जेसी मदन घिमिरेज्यू, नारायणगढ जेसिस कार्यकारिणी उपाध्यक्ष जेसी अमृत कुमार श्रेष्ठज्यू, त्यस्तै कार्यकारिणी उपाध्यक्ष जेसी सूर्यभक्त अधिकारीज्यू, नारायणगढ जेसिसका निर्देशक जेसी कपिल श्रेष्ठज्यू, जेसी अर्जुन शर्माज्यू, सदस्य जेसी अरुणदेव आचार्यज्यू र सदस्य जेसी रविशेख खनालज्यू स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वागत तथा सम्मानकै क्रममा हाम्रा अध्यक्ष जेसीआई सिनेटर गोविन्द प्रसाद अधिकारीज्यूलाई पनि म स्वागत तथा सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा रत्ननगर जेसिसको 18औं शाखा अधिवेशनमा निर्वाचन अधिकृतको भूमिकामा रही कार्य सम्पादन गर्नुहुने रत्ननगर जेसिस पूर्वका वर्ष 2013 का अध्यक्ष जेसी विश्वास श्रेष्ठज्यूलाई अबको क्रममा यो मञ्च हस्तान्तरण गर्दछु।
छ आज एउटा बुढो घाम फेरि लिएर आउन सुनौलो बिहान। नेतृत्व अनि व्यक्तित्व विकास गर्ने दृढ सङ्कल्प अनि उत्तरदायित्व लिई अघि बढ्दैछ रत्ननगरको जेसिज अभियान। Thank you. आजका मास्टर अफ सेरेमनी रत्ननगर जेसिस वर्ष 2017 का महासचिव जेसी सुभाष पोखरेलज्यू, आजको यस 19औं पदस्थापन तथा पद हस्तान्तरण समारोहका सभापति रत्ननगर जेसिस वर्ष 2017 का शाखा अध्यक्ष जेसी सुरेशचन्द्र आचार्यज्यू, उहाँकी प्रथम महिला तारा रिजाल आचार्यज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2018 का राष्ट्रिय अध्यक्ष जेसी श्रीधर बस्यालज्यू, नेपाल जेसिस क्षेत्र ख का निरूपित कार्यकारिणी उपाध्यक्ष जेसी रश्मि शिल्पकारज्यू, यसै गरी नेपाल जेसिस वर्ष 2018 का क्षेत्र ख निरूपित राष्ट्रिय उपाध्यक्ष जेसीआई सिनेटर राजेन्द्र घिमिरेज्यू, नेपाल जेसिस वर्ष 2018 निर्वाचित हुनुभएको छ JC Baburam Pariyar, JC Suraj Paudel, JC Hemraj Acharya, JC Mina Upreti. निर्वाचित पदाधिकारीहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र वर्ष 2018 को लागि रत्ननगर जेसिस हाँक्नको लागि परिपूर्ण व्यक्ति हुनुहुन्छ। नेपाल रेडक्रस सोसाइटीका आजीवन सदस्य, अर्पण बचत तथा ऋण सहकारी संस्था, पञ्चरत्न युवा क्लब, बैरिया एलुमनाई एसोसिएसन र पञ्चरत्न बचत समूह जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्ति हुनुहुन्छ। र म अझ विशेष गरी जोड्न चाहन्छु र विशेष गरी भन्न चाहन्छु, म उहाँलाई रत्ननगर जेसिसको मिस्टर जेन्टलम्यान भन्न चाहन्छु। उहाँ हुनुहुन्छ।
र भर्खरै मात्र घोषणा भएका नवनिर्वाचित पदाधिकारीहरूलाई खादा लगाई स्वागत गरिदिनु हुन रत्ननगर जेसी आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु र यसको साक्षी बसिदिनु हुन रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्ण नेपाल जेसिस।
पूर्वक
रत्ननगर जेसिसको आफ्नो पदको
रत्ननगर जेसिसको अध्यक्ष पदको
कार्यभार सम्हाल्नेछु।
कार्यभार सम्हाल्नेछु।
मेरो खुबीले भ्याएसम्म
मेरो खुबीले भ्याएसम्म
यस संस्थाको ज्वलन्त उदाहरण बनी
यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु।
सेवा गर्नेछु र यस संस्थाको विधान तथा
यस संस्थाको विधान तथा
नीतिको मर्यादापूर्वक पालना गर्नेछु।
नीतिको मर्यादापूर्वक पालना गर्नेछु।
धन्यवाद।
धन्यवाद। रत्ननगर जेसिस।
लोमी Peter, JC Sabin Manandhar, team director JC Dipendra Ghimire, training director JC Pradeep Adhikari, joint treasurer JC Narendra Raj Pandey, joint secretary JC Santosh Dawadi, junior JC coordinator JC Sachit Raj Joshi. त्यस्तै गरी महासचिवको रूपमा मलाई वर्षभरि नै सहयोग गर्नको निमित्त जेसी उमेश पुरीलाई नोमिनेट गरेको जानकारी गराउन चाहन्छु र जेएलसीमा रत्ननगर जेसिसको विधान अनुसार पूर्व
वर्ष 2018 को लागि भर्खरै मात्र पदभार सम्हाल्नुहुने अध्यक्षज्यू र अध्यक्षज्यूले भर्खरै गर्नुभएको एपोइन्टिज नोमिनेसन पश्चात रत्ननगर जेसिसको बोर्ड अफ डिरेक्टरको फुल इस्टाब्लिसमेन्ट भएको जानकारी गराउँदै सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई रत्ननगर जेसिस वर्ष 2018 का शाखा अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाईज्यूलाई शपथ ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण अगावै भर्खरै मात्र एपोइन्टिज नोमिनेसन हुनुभएका र वर्ष 2018 का शाखा अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाईज्यूको अनुमति
आफ्नो पदको कार्यभार सम्हाल्नेछु। मेरो खुबीले भ्याएसम्म यस संस्थाको ज्वलन्त उदाहरण बनी सेवा गर्नेछु र यस संस्थाको विधान तथा नीतिको मर्यादापूर्वक पालन गर्नेछु।
आइपिपी हुनुभएका आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा रत्ननगर जेसिस वर्ष 2017 का शाखा अध्यक्ष जेसी सुरेशचन्द्र आचार्यज्यू लगायत सम्पूर्ण बोर्डका पदाधिकारी साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु भने वर्ष 2018 को लागि भर्खरै मात्र पद स्थापित शाखा अध्यक्ष जेसी दिपेन्द्र शर्मा चापागाईज्यूलाई आफ्नो अध्यक्ष स्वीकार्य मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म
त्यस्तै गरेर निरूपित भिपी राजेन्द्र घिमिरेज्यू, त्यस्तै गरेर वर्ष 18 का भिपी जेसी जनक घिमिरेज्यू र विभिन्न शाखाहरूबाट पाल्नुहुने वर्ष 18 तथा 17 का अध्यक्ष साथीहरू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, हाम्रो मातृ शाखा नारायणघाट जेसिसबाट पाल्नुहुने अध्यक्ष एवं नारायणघाट लेडी जेसिसका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यस्तै गरी पत्रकार साथीहरू र रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू, त्यस्तै गरेर रत्ननगर जेसिसका बोर्ड 17 एवं 18 का सम्पूर्ण साथीहरूमा म दिपेन्द्र शर्मा वर्ष 18 को अध्यक्षको हैसियतले यहाँहरू सम्पूर्णलाई सन्ध्याकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। विश्व सम्पदा सूचीमा सूचीकृत सौरा राष्ट्रिय निकुञ्जको मूलद्वारमा रहेको रत्ननगर जेसिसको स्थापना सन् 1999मा सिनेटर दाजु लीलानन्द मल्लज्यूबाट भएको यहाँ म जानकारी गराउन चाहन्छु र उहाँको योगदान जुन कुशल र नेतृत्वदायी युवा शक्ति उत्पादन गर्ने र समाजलाई हस्तान्तरण गर्ने अभियानमा आज म वर्ष 18मा यो अध्यक्षको पद सम्हालिरहँदाखेरि आफूलाई गर्वको महसुस गरेको जानकारी गराउन चाहन्छु। र वर्ष 18को लागि मलाई अध्यक्ष पदमा सहज र निर्विरोध रूपमा चयन गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्ष एवं मेरा बोर्डका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो स्वीकारोक्ति भनाइ अन्तर्गत वर्ष 18मा मैले वर्ष 17मा भएको एक्सन प्लानमा जुन काम हामीले गर्न बाँकी रहेका थिए र जुन कार्यलाई निरन्तरता दिनुपर्ने थियो त्यो कामलाई अघि बढाएर जानेछु। र रत्ननगर जेसिसले ट्रेनिङहरू विगतको समयमा केही कमी भएको थियो, जुन म यो वर्ष ट्रेनिङहरू लिएर आउने छु, अवश्य नै लिएर आउनेछु। र त्यस्तै गरी रत्ननगर जेसिसको जुन ब्रान्ड पूर्वी चितवन महोत्सव विवाह विशेष छ, त्यसलाई पनि यो वर्षमा निरन्तरता दिनको लागि।
अनुरोध गर्दै
पहाडले छेक्नुपर्छ। समाजको नेतृत्वलाई युवा अघि बढ्नुपर्छ। समाजको नेतृत्वलाई युवा अघि बढ्नुपर्छ। त्यसैले त युवा हामी अब जेसिस बन्नुपर्छ। त्यसैले त युवा हामी अब जेसिस बन्नुपर्छ। नमस्कार, म जेसी उमेश पुरी, वर्ष 2018 रत्ननगर जेसिसको महासचिव। यो चिसो समयमा पनि करिब 8 बजेको समयसम्म यो हलमा रहनुभएका सम्पूर्ण जेसिस मित्रहरूमा, अग्रजहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन। म स्वागत तथा सम्मान गर्न चाहन्छु। अध्यक्ष जेसी अर्जुन अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि।
सन्ध्याकालीन प्रहरमा भइरहेको यस गरिमामय कार्यक्रममा नारायणगढ जेसिसको तर्फबाट वर्ष 2017लाई सफलतापूर्वक सम्पन्न गर्नुहुने सुरेशजीको टिमलाई मातृ शाखाको अध्यक्षको हैसियतले उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी विभिन्न उद्देश्य र परिकल्पना सहित लामो इतिहास र ऐतिहासिक पृष्ठभूमि बोकेको रत्ननगर जेसिस नारायणगढ जेसिसले मातृत्व प्रदान गरेको शाखाहरूमध्ये छुट्टै पहिचान बनाउनका निमित्त सफल भएको शाखाको रूपमा हामीले रत्ननगर जेसिसलाई लिएका छौँ। भर्खरै मात्र रत्ननगर जेसिसको जुन टिम आएको छ, मलाई लाग्छ नारायणगढ जेसिस वर्ष 2018 अहिले आएको दिपेन्द्रजीको इनर्जेटिक टिमसँग सहकार्य गरेर हामी चितवन जिल्लामा संयुक्त रूपमा केही अभियानहरू सञ्चालन गर्ने मेरो मन मस्तिष्कमा भर्खरै मात्र गुन्जिएको छ। म दिपेन्द्रजीलाई यो नोट गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय जेसी सुरेशचन्द्र आचार्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनुको लागि सौरा जेसिसका पूर्व अध्यक्ष आदरणीय जेसी कृष्णलाल श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। हुनुभएका डाइनामिक लिडर नेपाल जेसिस वर्ष 2018 का क्षेत्रका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसिआई सिनेटर राजेन्द्र घिमिरेज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
सर्वप्रथम त मैले वर्ष 2017लाई सम्पन्न गर्नुहुने आदरणीय अध्यक्षज्यू र उहाँको टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले हेऱ्यौँ उहाँको भिडियो, उहाँले सम्पन्न गरेका कार्यक्रमहरू अत्यन्तै प्रशंसनीय, उदाहरणीय र यस क्षेत्रमा एउटा जेसिजमलाई ज्वलन्त उदाहरण प्रस्तुत गर्नुभएको रहेछ वर्ष 2017मा। मलाई अत्यन्तै खुसी लाग्यो। मैले सुनेको थिएँ पूर्वी चितवन महोत्सव जस्तो जुन अन्य जिल्लाहरूमा उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ जस्ता ठुल्ठुला अर्गनाइजेसनहरूले यस्ता कार्यक्रमको आयोजना गर्छन्, तर रत्ननगर जेसिस वर्ष 2017ले त्यस्तो महान कार्य गरेर यस क्षेत्रमा जेसिसको छविलाई उच्च बनाएको छ र यो वर्षको अध्यक्षज्यूले पनि उक्त कार्यक्रमलाई निरन्तरता दिने कुरा जुन आफ्नो वचन व्यक्त गर्नुभयो, यसप्रति नेपाल जेसिसको तर्फबाट म हार्दिक आभार र बधाई प्रकट गर्न चाहन्छु। सँगसँगै वर्ष 2018को टिम मृदुभाषी अत्यन्तै शालीन दिपेन्द्रजीको टिम, इन्टायर टिम हामीले देख्यौँ, सबै सशक्त युवाहरू हुनुहुन्छ। मलाई कुनै पनि शङ्का छैन कि वर्ष 2017ले उजागर गरेका कार्यक्रम वर्ष 2018मा निरन्तरता दिँदै जुन यो नेपालकै मध्य भाग र पर्यटकीय गन्तव्य सौराको प्रवेशद्वार जुन रत्ननगर छ, यस क्षेत्रमा तपाईँहरूले खेल्नुभएको भूमिका खास गरी पर्यटकीय प्रवर्धनको लागि पनि तपाईँहरूको पाइलाहरू अझै अगाडि बढुन् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैजना जो साथीहरूले एरिया बीमा मलाई खोज्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मेरो जेसिस जीवनमा मेरो धेरै अगाडिदेखिको मिल्ने साथी वर्ष 2013मा म शाखा अध्यक्ष भइरहँदाखेरिदेखि वर्ष 2016, 17 र 18मा मलाई धेरै रूपमा टेक्निकल्ली प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिने मेरो एकदमै मिल्ने साथी मेरो श्रीमान रञ्जन कपालीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट नगरिदिनु भएको भए म यहाँ पुग्न धेरै नै गाह्रो हुन्थ्यो र आज मलाई जहाँसम्म लाग्छ उहाँको पहिलो इन्स्टलेसन कार्यक्रम हो जेसिसमा र कता कता गाह्रो भइरहेको होला, तैपनि सहिदिनु भएकोमा फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। Thank you so much for bearing me होइन। र जस्तै अब जेसिसकै कुरा गरिराख्दाखेरि वर्ष 2017मा रत्ननगर जेसिसले गरेको कुराहरू मैले प्रत्यक्ष रूपमा त अनुभव गर्न पाइनँ, तर आज फ्ल्यासब्याकमा जुन हाम्रो प्रेसिडेन्टज्यूले देखाउनु भयो मिस गरेको छु धेरै कुराहरू रत्ननगर जेसिसको वर्ष 2017को धेरै खुसी लागेको छ। कम्युनिटी सेक्टरमा धेरै राम्रो कार्यक्रमहरू जेसिस मार्फत रत्ननगर जेसिसले एरिया बीमा गरिसकेको रहेछ। एउटा सानो अनुरोध गर्न चाहन्छु, रत्ननगर जेसिसले 19औँ वर्षमा प्रवेश गरिरहँदाखेरि धेरैवटा राष्ट्रिय कार्यक्रमहरू गरिसकेको रहेछ। नेसनल कन्भेन्सन सेकेन्डचोटि हामी गर्दैछौँ र धेरैजना नेपाल जेसिसको बोर्डको लागि पनि उहाँले प्रतिनिधि पठाइसक्नु भएको छ। इन्टरनेसनल लेभलमा पनि जेसिसको धेरै राम्रो अवसर छ। एउटा चितवन भन्ने बित्तिकै हामी सौराहा अथवा रत्ननगर भन्ने बित्तिकै हामी पर्यटकीय स्थान पनि भन्छौँ। अनुरोध गर्न चाहन्छु तपाईँहरू यो वर्षदेखि लाग्नुहोस्, आफ्नो ठाउँलाई इन्टरनेसनलसम्म पनि पठाउनलाई जेसिसको सहयोग लिएर अगाडि जानुपर्छ। त्यसमा वर्ष 2018 को बोर्डले पनि हामी सबैजना मिलेर सहयोग गर्नेछौँ र yes we shine by rising responsibility भनेर हामीले नारा दिएर वर्ष 2018मा गइरहँदाखेरि let's shine together, yes we shine. र अर्को एउटा रेस्पोन्सिबिलिटी भनेको चाहिँ नि हामीले हाम्रो देशलाई जेसिस मार्फत अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन पर्छ। र वर्ष 2017को ग्रुपलाई धेरै धेरै बधाई दिँदै वर्ष 2017को जुन जेन्टलम्यान भन्नुभयो 17को टिमलाई पनि म शुभकामना दिन चाहन्छु।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नारायणगढ लेडी जेसी 2018 की अध्यक्ष आदरणीय जेसी रमा श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि मायाको चिनो ग्रहण गरिदिनु हुन चन्द्रनिगापुर जेसी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि नारायणगढ।
मलाई विश्वास छ तपाईँमाथि, किनभने तपाईँको त्यो कमिटमेन्ट, त्यो स्पिच, त्यो रिमार्क्स कसैले सिकाएर बोलेको होइन, कहीँ बनावटी बोलेको होइन, उहाँको अन्तर्मनबाट निस्किएको। जो मान्छेले अन्तर्मनबाट कमिटमेन्ट गर्छ त्यसले सक्छ। यो तपाईँमाथि एउटा राष्ट्रिय अध्यक्षले विश्वास गरेको छ र तपाईँले रत्ननगर जेसिसलाई 2018मा उत्कृष्टताको साथ नेतृत्व गर्नुहुनेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। 17को क्रियाकलापले नेतृत्व विकासको सन्दर्भमा धेरै भूमिका निर्वाह गर्यो। एउटा सुझाव दिन चाहन्छु। हुन त यो 2018मा यो सम्भव नहोला, तर कमसेकम 2018मा रत्नगरको टिमलाई तपाईँले सिकाउन सक्नुहुनेछ, किनभने तपाईँहरू 19को लागि बिडिङ गर्दै हुनुहुन्छ, धेरै टास्कहरू हुन्छ, गर्नुपर्छ। फेरि पनि जेसिसले आज खोजेको छ सस्टेनेबल इम्प्याक्ट, दीर्घकालीन प्रभावकारिता, खुसी, जीवनमा खुसी। आज यो हलमा हामी एकछिन खुसी भएर हाम्रो जीवन धन्य हुँदैन। हाम्रो जीवनका प्रत्येक दिन र प्रत्येक क्षण खुसी हुनुपर्छ। जेसिसले गरेको कार्यक्रम सकिँदै गर्दा खुसी भएर घर जानु मात्र कार्यक्रमको सम्पन्नता, प्रसन्नता आउँदैन। जेसिसले भन्छ तपाईँहरूका सम्पूर्ण कार्यक्रमहरू प्रभावकारितामा आधारित हुनुपर्छ। Sustainable impact for your community according to our young active citizen framework. नयाँ काउन्सिलर साथीहरू हुनुहुन्छ, please search in Google, login jci.cc and observe our active citizenship framework for sustainable impact. मेरो अपेक्षा छ 1919बाट इस्टाब्लिस भएको रत्ननगर जेसिसले कमसेकम एउटा परियोजना तपाईँहरूको कम्युनिटीमा लैजानुहोस्, किनभने तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ जसले यो समाज र यो नेसनका लागि रूपान्तरण गर्ने अभियानमा म्यासेज दिन सक्ने ठाउँमा हुनुहुन्छ। कार्यक्रम भएका छन् उत्कृष्टताका साथ, तर अब according to our JCI Active Citizens Framework, please launch your program in your community for sustainable impact. अनि बल्ल तपाईँ हामीले भनेको आस्था, भिजन, मिसन हामीले बुझ्नुपर्छ। आज हामी किन यो कार्यक्रममा आयौँ? एकदम प्रभावकारिताका साथ। मेरो भाइस प्रेसिडेन्टज्यूले यति मिठो भाषण दिनुभयो, म एकदम खुसी छु। अनि रत्ननगर जेसिसका पूर्व अध्यक्षज्यूहरू पछि पछि त्यो मायाको चिनो दिने क्रममा जय सिज भन्ने गीतमा उमङ्गिँदै हुनुहुन्थ्यो, खुसी हुँदै हुनुहुन्थ्यो। तपाईँहरू खुसी हुनुहुन्छ र मेरो आज assign executive vice president with her life partner, she is here with us, एकदमै खुसी छु। रञ्जनजी कहाँ हुनुहुन्छ? हुनुहुन्छ?
प्लिज एकचोटि उठिदिनुहोस् उहाँलाई एकचोटि सम्मानका साथ। Thank you so much, thank you. रञ्जनजीले भन्नुभयो actually I don't know about what is JCI, म अहिलेसम्म जेसिस बुझ्न सकेको छैन। हेर्नुहोस्, हाम्रो एउटा यही हो फ्यामिली, किनभने हामी सबै ह्युमन हो, मान्छे हो, मनुष्य हो। हाम्रोमा जात, धर्म, लिङ्ग डिस्क्रिमिनेसन छैन, विभेद छैन। हामी ग्लोबल भिलेजको एउटा फ्यामिली हो, either Nepal or Philippines or Mongolia, Ethiopia, like this. हामी सबै एउटा ग्लोबल भिलेजको कमन फ्यामिली बन्न चाहन्छौँ, जहाँ हामी बिचमा एक आपसमा बन्धुत्व भावना हुन्छ, फेलोसिप हुन्छ। हामी सिक्न चाहन्छौँ, यो धरतीमा जन्म लिइसकेपछि हामी केही गर्न चाहन्छौँ। हाम्रो mission to provide development opportunities that empower young people to create positive change. हाम्रो vision to be the leading global network of young active citizens. अनि हामीले वाचन गर्ने आस्थामा हाम्रो डिसिप्लिन छ, अनुशासन छ। हामी सस्टेनेबल इम्प्याक्टको लागि काम गर्दा, पोजिटिभ चेन्जको लागि काम गर्दा कुन मोडलबाट काम गर्छौँ भन्दा हाम्रो डिसिप्लिन भनेको आस्था हो। यही हो हाम्रो जेसिस। र हामी चाहन्छौँ कि जीवनमा सबै मान्छे बाँचिरहेका हुन्छन्, धरती छोडेर जाँदा आफ्नो व्यक्तित्व र यो पर्सनालिटी समाजलाई छोडेर जानुपर्छ, उदाहरणीय बन्नुपर्छ। यही हो सर्टकट। फुर्सद मिल्यो भने अझै आगामी दिनमा गफ गरौँला। साथीहरू एकदमै साइलेन्स हुनुभयो, धेरै खुसी छु। किन खुसी छु भने म नेपाल जेसिसको तपाईँहरूले बनाउनु भएको राष्ट्रिय अध्यक्ष, जब मान्छे अब 2018 को केही अफिसियल कुरा मात्र राख्छु र म बिदा हुन्छु, किनभने रात अलि नजिक आइसकेको छ, टाइम पनि छैन, जाडो पनि छ। एउटै कुरा भन्छु, 2019 को नेसनल कन्भेन्सन कसरी सफल हुन्छ? निलो कोट लगाएका पूर्व अध्यक्षहरूले जब लिड गर्नुहुन्छ यो जेसिस साथीहरूलाई, निलो कोट लगाएका अग्रज दाजुहरूले लिड गर्नुहुन्छ जब तपाईँ रातो खादा लगाएका साथीहरू क्रियाशील बन्नुहुन्छ र जिम्मेवार बन्नुहुन्छ। 2018 को प्रेसिडेन्ट सफल बन्नुहुन्छ जब त्यो रातो खादा लगाएका सँगसँगै अन्य क्रियाशील साथीहरू जिम्मेवार भएर अगाडि लानुहुन्छ। विचार गर्नुहोस्, तपाईँको परिवारमा यदि परिवारका सदस्यहरू जिम्मेवार भएनन् भने तपाईँले फ्यामिलीलाई कसरी ड्राइभ गर्नुहुन्छ? एक्ज्याक्टली this one. तपाईँको अर्गनाइजेसनका क्रियाशील साथीहरू जब जिम्मेवार बन्नुहुन्छ तपाईँ सफल हुनुहुन्छ। र तपाईँहरू पहेँलो माला लाएका र रातो खादा लाएको मेरो फ्यामिली हो, म त पात्र मात्रै हो। हाम्रो फ्यामिली एक वर्षको लागि मलाई नेपाल जेसिसको एज अ नेसनल प्रेसिडेन्ट चेयरमा बसाल्नु भएको छ। तपाईँको संस्था राज नेपाल जेसिस तब मात्र सफल हुन्छ जब मेरा साथीहरू जिम्मेवार भएर काम गर्नुहुन्छ, जब नेपाल जेसिसको सर्कुलरलाई तपाईँहरूले आत्मसात गरेर पालना गर्नुहुन्छ। हेर्नुहोस्, गफ गर्न सजिलो हुन्छ, जिम्मेवारी निभाउन गाह्रो हुन्छ। त्यसैले मात्र भन्छु, 2018 का नेपाल जेसिसका सम्पूर्ण सर्कुलर र कार्यक्रमहरू जिम्मेवार ढङ्गले हामी अगाडि बढौँ। नेपाल जेसिसको कुनै पनि कार्यक्रममा मान्छे आएन भने मैले ढिलो सुरु गर्दिनँ। नेपाल जेसिसको नेसनल प्रोग्राम उपस्थिति कम भयो भनेर मैले ढिलो सुरु गर्दिनँ, किनभने त्यो मेरो कार्यक्रम होइन, म त पात्र मात्रै हो, कार्यक्रम तपाईँहरूको हो। त्यसकारण 2018मा यदि तपाईँको संस्था, हाम्रो संस्था नेपाल जेसिसलाई तपाईँ साँच्चै मनबाट माया गर्नुहुन्छ भने 2018मा raise your responsibility to achieve our goal for 2018. Yes we shine. म, तपाईँ, हामी सबै चम्कने सुनौलो भविष्यका लागि रत्ननगर जेसिस चम्कने, नेपाल जेसिस चम्कने, अराउन्ड the world जेसिआईमा नेपाल चम्कने र समाजमा हाम्रो लिडरसिप अर्गनाइजेसनको रूपमा हामी स्थापित हुने। यति भन्दै आफ्नो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय जेसिस।
क्रममा भइगरेका विभिन्न गल्तीहरू यहाँहरू समक्ष नादानीको तर्फबाट भएको भन्दै क्षमा प्रार्थी रहँदै हजुरहरूमाझ बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
ढिलो समयसम्म पनि सबैजनाले यसरी साथ दिनुभयो। एउटा कार्यक्रम सञ्चालक, कार्यक्रमको एउटा संयोजक भइरहँदाखेरि यही एउटा मेरो लागि अविस्मरणीय याद नै रहने भयो, किनभने आज 1 बजेसम्म यो कार्यक्रम सञ्चार, यो म्यानेजमेन्टको विषयमा 1 बजेसम्म पनि मलाई आफ्नै व्यक्तिगत तथा अरू अन्य कामहरूले गर्दाखेरि मैले केही गर्न भ्याएको थिइनँ। 1 बजे फोन घुमाएको थिएँ, लगभग 20 जना साथीहरू भेट हुनुभयो। त्यसपछि 2 घन्टामा हामीले सबै स्टेजदेखि लिएर बाँकी सबै कार्यहरू सम्पन्न गर्न भ्यायौँ।
यसमा सम्पूर्ण जेसिस साथीहरू तथा नन जेसिस साथीहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि भुरी भुरी धन्यवाद दिन चाहन्छु। यसै बिचमा मैले रत्ननगर जेसिसको बोर्ड अफ ट्रस्ट पूर्व अध्यक्षहरूको बोर्ड अफ बिओटीलाई मैले व्यक्तिगत रूपमा चाहिँ रु 10,000 रुपियाँ कन्ट्रिब्युसन गर्ने विचार गरेको छु। त्यसलाई ग्रहण गरिदिनु हुनको लागि बिओटीको अध्यक्ष त हुनुहुन्न, पूर्व अध्यक्ष निरज श्रेष्ठज्यूलाई अगाडि आएर यो चेक ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिनियर पास
पनि खेल्नुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तै यस होटलका सञ्चालक तथा सम्पूर्ण चितवन भ्यू टावर होटलका सम्पूर्ण भाइहरूलाई धन्यवाद दिँदै अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।